बनाउनु चाहिँ कस्तो राम्रो बनाउनु भएको रहेछ।
Welcome to stage, Asmita Adhikari.
सक्छु सक्छु जस्तो पनि लाग्दैछ, तर फेरि भोलि नयाँ वर्ष, अहिले चाहिँ म नालीमा पस्यो भने के गर्नु? हाम्रो बाबाले अहिले करङमा चाहिँ होइन म जान्दिनँ भन्नुहुन्छ, त्यही भएर पनि कुदाउन आँट आएको थिएन। मेहनत गर्न आएँ भरे मेरो बाइक लग्यो भने मम्मीलाई पो सोध्छ, मम्मी चढौँ भन्दै। डर के आगे जीत है, चलो। बाइकै लिएर आयौँ त बाबा।
खै।
उही त होइन न, देख्नु भएन?
तिमीहरूकोमा फेरि।
नै आम्मा, पिरा पनि रहेछ। हेलो फ्यामिली, मिजोर नमस्ते, welcome or welcome back to my channel। अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो नाम चाहिँ सिन्जाली मगर फ्रम इलाम। अनि साथीहरू, अहिले चाहिँ हामी जान लाग्दैछौँ। अहिले चाहिँ हाम्रो पाङटारमा मेला लाग्दैछ नि त, दोस्रो कृषि महोत्सव लाग्दैछ नि त, सांस्कृतिक कृषि महोत्सव के हो, त्यही भएर देखिँदा पनि केही हुँदैन।
देखियो
त्यही भएर साथीहरू हामी जान लाग्दैछौँ चारजना। बाइक चाहिँ छ एउटा यहाँ बापुसाको, अनि त्यसपछि हामी मान्छे चाहिँ छौँ चारवटा, बुनु, म, नानी, अनि त्यसपछि छ्यामाको छोरा पनि आएको छ नि त। तर बाबाले दुई ट्रिप गर्नुहुन्छ अरे, सुरुमा भाइ र बहिनीलाई लानुहुन्छ होला, अनि त्यसपछि हामी जान्छौँ। बाबा हेलो भन्नु न, यसो हेलो चाहिँ गर्नु न, हाई गर्नु। अब हामी चाहिँ लाग्यो ल भन्नु न। यति मात्रै सिट छ मलाई, सिट देखान भन्दैछ। भाइहरू एकछिनमा आऊ ल, बाई बाई। अलि पर चाहिँ बस न हौ, ल साथीहरू, अब चाहिँ हामी लाग्यौँ। यता हेर न बुनु, हाई गर न, कस्तो गर्दैछ यता हेर न, जङ्गली नै त हुन खोज्दै। ल साथीहरू, अब चाहिँ हामी गयौँ ल। जादु भए पनि के भयो त, म पनि टोपी चाहिँ लाउनु पर्यो। आउन साथीहरू, अरू बेला त मेला भनेपछि यताउति त बाइक कम त हिँड्दैन थियो, आज त एउटा पनि बाइक हिँड्दैन त। अनि आज चाहिँ अस्मिता अधिकारी आउनु हुँदैछ होइन, अनि तर अस्मिता अधिकारी भन्दा नि मेन चाहिँ हाम्रो राइसमेन मौसम दाइहरूको गीतले गर्दाखेरि पनि गएकै खास गरी। अस्मिता अधिकारीको गीत अलिक स्लो स्लो रहेछ, किनभने त्यो जोसवाला गीत चाहियो नि त होइन। बुनु यता फर्कन, तिमी त साह्रै जङ्गली भयो हो, म त रिस उठ्छ। हेर न यता यस्तो छ क्या बुनु, अनि के हो छि यस्तो। ओइ उकालोमा त अलिक पर जाऊ है, म लडाउला नि फेरि। जितपुरेमा चाहिँ हल्का एक दुई ग्रुप मान्छे देखेँ कि, अरूतिर त बाइक पनि हिँड्दैन त। फेरि अरू बेला यहाँ ट्याप्पै बाइक हुन्थ्यो, आज त त्यस्तो साह्रो बाइक पनि छैन। यहाँनिर हल्का हल्का छ कि, यता झन् मान्छे नै हेर्नु न। अब माथि छ भने मात्रै नि बुन्नु छोडा त, माथि पनि त्यस्तो छ जस्तो चाहिँ लागेन मलाई। यहाँ ट्याक्सीमै रिजर्भ गरेर चाहिँ आउँदैन होला, यता आउनु पनि सक्छ। अब यहाँ चाहिँ म बाबाहरूलाई पर्खिँदैछु साथीहरू। बनाउनु चाहिँ कस्तो राम्रो बनाउनु भएको रहेछ। र यस्तो पनि रहेछ, पोहोर यस्तो थिएन। यता चाहिँ खानेकुराहरू रहेछ। बहिनीहरू चाहिँ कोलम्बस खेलौँ भन्दैछ कि, म त नखेलौँ भनेको, तर अब के गर्नु, तिनजना पसेपछि म पनि जानु पर्यो। अब यहाँ मलाई डर लाग्छ फेरि। भयो बाबा चिसहरू नानी हाई। अब मलाई डर लाग्यो, ल त पनि भिडियो बनाऊ भाइ, ल त भिडियो बनाऊ।
जाडो पो भयो।
अब मेरो साथी कुदाउनु आँट्यो। भाइ तिमी सन्चै छौ?
जाडो भयो।
अब हुइ हुइ भयो भने चाहिँ, तर त्यस्तो धेरै मान्छे नै हुनुहुँदैन मेलामा पनि, त्यस्तो धेरै मान्छे नै हुनुहुन्न। हेरौँ, डर त लाग्दैछ, त्यही भएर म बिचमा बसेको छु दुईजना।
यो कोलम्बस कति सानो हो नि दिदी, दिदी
सानो भएर मेरो त फर्स्ट टाइम हो, तर
यो कोलम्बस कति सानो नि, 1 2 3 4 जना मात्रै, चारवटा सिट मात्रै छ।
हल्लाउँदैन त कि मान्छे नै हल्लाउँदैन। साथीहरू कति 10 बजिसक्यो त हौ, स्टार्ट हुँदैन त। अरू पिङ घुमेको घुमेको छ साथीहरू, यो स्टार्टै हुँदैन त, के भयो? अब स्टार्ट भएको हो। गाइज डर लाग्न थाल्यो अब, मेरो खुट्टा थर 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 काम।
ल म त एक्लै केटा छु त, म त एक्लै केटा छु त।
अनि दिदीहरू होइन तिम्रो, हामी साँच्ची नै एक्लै केटा रहेछ यत्रोमा।
तिनजना। हुनुहुन्छ त हौ।
जस्तो लाग्यो अरे यिनीहरूलाई चाहिँ डर लागेन अरे, मलाई चाहिँ माथिबाट झर्दा चाहिँ हल्का डर लाग्यो।
यहाँ हेर्नु।
अरू बेला त यो सबै भरिन्थ्यो त, आज त मान्छे चाहिँ धेरै होइन कि साथीहरू, मान्छे नै छैन त भनेर
एकचोटि अस्मिता अधिकारीको लागि हल्ला गरौँ त। बोलाउँछु हुन्छ?
अहिले चाहिँ हल्का हल्का भरियो।
खोइ त मोबाइलको लाइटै बलेन क्या। एकजना, दुईजना, तिनजना, चारजना मात्र हल्ला गरिरहेको। Welcome to stage Asmita Adhikari. र पक्कै नै उहाँलाई स्वागत गर्नको लागि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। पर्यटन विकासका लागि युवा आयोजक टिमका युथ फर टुरिज्म डेभलपमेन्टका सम्पूर्ण इन्टायर टिमलाई हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। अध्यक्ष आदरणीय दाई योगेन दाहालज्यू, उहाँलाई पनि बिचरा भाइले I love you भन। र पक्कै नै आदरणीय दाई योगेन दाहालज्यू, त्यसै गरी सम्पूर्ण आयोजक कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। भन्दै हल्ला चाहिँ गर्नुपर्छ क्या, हल्ला। र पक्कै नै अब भने म धेर बोल्दिनँ। अब भने यो माइक्रोफोन मेरो प्यारो बहिनी अस्मिता अधिकारी बहिनीलाई यो हस्तान्तरण गर्न चाहन्छु।
तिम्रो मायाले मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो हो। नभुल्न सके, नभुल्न सके, देखिन फेरि।
साथीहरू अब चाहिँ हामी निस्क्यौँ, सबैजना घर जान थाल्नुभयो। बाबा उहाँ पुगिसक्नुभयो, जानुभयो भाइहरू चाहिँ। साथीहरू बाबाहरू चाहिँ त्यो लाइट नगरेर बाबाहरू चाहिँ बाबा चाहिँ बुनु नानी र स्पर्श लिएर जानुभएको छ कि। अनि हामी दिदीबहिनी चाहिँ आधी बाटोसम्म यहाँ न यहाँसम्म हिँड्दै हिँड्दै जाँदैछौँ। बाबालाई जहाँबाट भेट्यौँ त्यहीँबाट चढ्छौँ। आज त्यस्तो मजा त भएन नि बुनु, मलाई त त्यस्तो रमाइलो भएन कि लक्ष्मी र रोहित सिस नभएर हो। अब लक्ष्मी सिस बिरामी कि अब चाहिँ अलिक निको भयो कि त्यो अब 1 गते चाहिँ आउँछ होला तिनीहरू। अब भोलि आयो होला जस्तो छैन, अगाएमा आज नै अब भयो भने 1 गते जाउँ ल। ल ल साथीहरू अब बाबा आएपछि घर जान्छौँ। हाई गाइज, अहिले चाहिँ न्यु डे। हिजो चाहिँ हामी राति आयौँ, त्यसपछि मैले भिडियो आइआऊ बिस्तारै गर न, भिडियो एन्ड गरेँ गएँ। मेरो हाई भन्न नानी।
हाई।
अहिले चाहिँ नानीले मेरो कपाल बाटिदिँदैछ यहाँ बाँधेर। म मङ्गलबार आइया हौ अलिक बिस्तारै गर न, कम त तानेनौ त, यहाँ लट्टा परेको थिएन त।
तपाईँको लट यो चाहिँ यस्तो गर्नु न।
अनि
मलाई के थाहा कहाँबाट आयो, म नि बाँधिदिनु पनि आयो कि
अलि बिस्तारै गर है, यहाँ दुख्यो मलाई, बिस्तारै गर्दा नि हुन्छ त।
बाँधिदिनु पनि अरे अनि हप्काउनु पनि अरे।
ल साथीहरू अब म चाहिँ मङ्गलबार जान आँट्दैछु। बाबासँग जाने भनेको थिएँ, अघि नै भनी पनि सकेको थिएँ बाबालाई। आइया नि मा, म त रिसै उठिसक्यो अब चाहिँ।
त्यस्तै त छ तपाईँको कपाल।
यी यो यता र उताको नल्याउ न नि, हो त्यसरी गरिदेऊ अब।
कस्तो दुइटा बाट्नु मन लाग्यो क्या बाँधेर, त्यही भएर। ल साथीहरू, बाटिसकेपछि भेट्छु ल। साथीहरू, बाबासँग जाने भनेको थियौँ कि बाबा त अघि नभनिकन मङ्गलबारे पुग्नु भएछ। बुनु चाहिँ यहाँ आँट गरेर बाइक झिकौँ हिँड्छौँ भन्दैछ,
म चाहिँ लिएर गएँ अब।
चाबी त लुकाएँ। अनि त्यसपछि मम्मी पनि जाऊ जाऊ आँट गरेर जाऊ केही हुँदैन भन्नुहुँदैछ। जानु पनि सक्छु सक्छु जस्तो पनि लाग्दैछ, तर फेरि भोलि नयाँ वर्ष, अहिले एकछिन म नालीमा पस्यो भने के गर्नु, पस्न चाहिँ नपसौँ कि, तर कुदाउँदैन होला हौ।
तपाईँको कालेजो मान्छे हो, नबोल्नु त्यस्तो।
ल साथीहरू के गर्नु, अटोमा जाउँ भने म सक्दिनँ अटोको भाडा तिर्नु। बाइक। ल साथीहरू अब के हुन्छ, कसरी जान्छ एकछिन देखाउँछु ल। नानी भएको घर यस्तो हुन्छ, खै देखाउनु न हौ। हग्दै थियो भाइले, हक सान्दै थियो, त्यही माथि दुध घोप्टाए।
हेर्नु हौ अब। हजुर हजुर हजुर।
बुबु पोख्यो खाऊ अब। धेरै बुनुले यहाँदेखि तल रोडसम्म झिक्छ कि, मलाई ऊ त्यहाँ भ्याकु राखेको छ नि त, त्यही भएर हल्का डर लाग्यो। तलसम्म बुनुले झिक्छ, त्यसपछि म आफै कुदाएर जान्छु। कति चाहिँ बस्नु, कति वर्ष भयो मैले बाइक किनेको? 3 वर्ष भयो बुनु। गयो सिस, आऊ जाउँ तलसम्म। ओइ बुनु ब्रेक चाहिँ लाउने फेरि खुट्टाको, भ्याकुमा गएर ठोकाउ लाउने। अहिले फेरि डल्लो ऊ डरायो गट्ठु अब। लगा लगा केही हुँदैन, हदै भाँच्यो भने खुट्टा भाँचियो जाऊ।
हजुर, खुट्टाको ब्रेक चाहिँ कहाँ हजुर ठुल्दी, खुट्टाको ब्रेक कहाँ हुन्छ?
होइन ब्रेक चाहिँ लाउन, खुट्टा केही हुँदैन केही हुँदैन जाऊ। मलाई यो भेकोको छेउमा चाहिँ टर्निङ पुग्दैन भनेर डर लाग्यो। यत्रो मात्रै बाटो छ यहाँनिर, अनि भरे ड्याङ्ग भ्याएको रोक्नु चाहिँ आउँछ नि होइन?
हातकै ब्रेक लाउँदै जानु न।
हातको ब्रेक लाउँदै जाउँ।
अँ बिस्तारै बिस्तारै लग, अब सक्दैनौ नै भने।
यस,
सक्नु सक्छु कि मलाई डर लाग्यो क्या।
3-4 वर्ष, 3 होइन 2-3 वर्ष भइसक्यो अहिलेसम्म कुदाएको छुइनँ। मतलब पछाडि को बसेर मात्रै कुदाउँछु नि त, अनि यसरी त कहिले सिक्नु। मम्मीले पनि जा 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 भन्नुभयो, बाबाले अहिले करङ भएछ होइन म जान्दिनँ भन्नुहुन्छ, त्यही भएर पनि कुदाउन आँट आएको थिएन।
चक्कामा ठोकाउनु होला नि सिधै भैँ गरेर।
मम्मीले जा जा कुदा, 1 वर्ष भइसक्यो, ए यत्रो वर्ष भइसक्यो कुदा केही पनि हुँदैन भन्नुभयो, त्यही भएर पनि कुदाउन आँटेको। के भन्दा बाबाले चाहिँ नि अब मङ्गलबारेसम्मै जानु त अलिक आँट आएन होइन, अनि जितपुरेसम्म चाहिँ अब हिँड्दै आउन त जितपुरेसम्म भन्नुभएको थियो, तर जितपुरेसम्म त म बाइक लानु सकिहाल्छु नि। लड्यो भने पनि केही छैन, देखाउँछु ल, लड्दिनँ होला, केही हुँदैन, बिस्तारै आऊ न, आऊ बिस्तारै यहाँ।
खै के गरौँ हौ?
हजुर,
होइन भाइले जान्दैन हौ, हिँड न हिँड, केही हुँदैन, बिस्तारै म थामिदिन्छु।
कि सरकारले लग्नु
इतना मेहनत गर्न कर रहा है भरे मेरो बाइक लगेर ल्याङ्ग छोडेर जाने त। अब त सक्छौ त बुनु, यो मलाई भ्याकुमा मात्रै डर लागेको थियो। सक्छौ? ल ल ल ल, केही हुँदैन। एक मिनट उतापट्टि लगाउने, फेरि यता डाइरेक्ट सिधा नलगाऊ है, लगाऊ।
गियरमा लाग्नु
ए जाऊ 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 अब त।
हातको ब्रेक लगाएर लाउँदै
एक गियरमा लगिहाल्नु न।
दिदीहरू यहाँबाट जाने अरे।
छैन छैन छैन, हिँड, नडराइ जाऊ न, केही हुँदैन हौ। फेरि लड्न आँटे जस्तो फिल भयो भने त रोक नि ल, अनि म समात्छु।
निकाल्नु।
निकाल, केही हुँदैन हौ।
निकालिहाल्नु न हौ।
त्यत्रो त बाटो निकालेको यो सकिहाल्छ नि।
होइन खुट्टाको ब्रेक लाउँदा पनि हुन्थ्यो त, तर पनि होस् छोडिदेऊ अब आँट्दै आउँदैन। सिधा बना सिधा। ल अब चाहिँ यहाँदेखि चाहिँ म
गाडी आयो है अब चाहिँ।
यो हेलमेट लाउँदाखेरि मेरो कपाल बिग्रिन्छ होला नि, बुनु लाउ तिमी।
मम्मी चाहिँ उहाँ बसेर अघि दिदीहरूलाई सक्सेस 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 निकाल निकाल भन्नुहुँदै थियो।
ल म कुदाउँछु। अनि मेरो कपाल बिग्रिन्छ नि त।
कस्तो फिल भयो तपाईँलाई सानी? सानी सानी कस्तो फिल भयो तपाईँलाई यहाँ चढाएर?
म उता उता लगाउन हौ यत्तिका।
Oh my god. Oh my god, wow.
त्यहाँ मम्मीलाई पो सोध्छ मम्मी चढौँ भन्दै।
ल जितपुरेसम्म त सक्छु हौ, यो कसरी चाबी लाग्यो हौ फेरि?
एकचोटि चाहिँ
साथीहरू अहिले हामी जाँदैछौँ है राइडरसँग।
गाडीको आगे
डर के आगे जीत है चलो बहन। ल है साथीहरू हामी चाहिँ जाँदैछौँ जितपुरे।
पुगिसकेको थिएँ। आमा हाई भन्नुहोस् त नातिनीको भ्लगमा। यो मेरो दादाले चिया बनाइदिनु भएको छ र माथि पुगेको नि फर्केर आएको। बाबा पनि आउनु।
भ्लगमा आउँदै हिँड्दैछु मेरो।
बाइकै लिएर आयौँ त बाबा।
खै
उ त होइन न, देख्नु भएन?
तिमीहरूकोमा फेरि बाइक
सुट्टा सुट्टा भनेर
बाइक ल्यायो भने त।
ल्याउनु भएको छैन, तपाईँको ठुलो छोरीले लिएर आएको।
अनि त
राख्नु न।
ल साथीहरू, अब चाहिँ हामी गयौँ तिनजना। बाबाको एक दुई शब्द गाली चाहिँ खायौँ, तर पनि के त डर के आगे जिते भनेर आयौँ होइन बुनो। यता चाहिँ हेर न हौ। ल साथीहरू, अब मङ्गलबार पुगेपछि देखाउँछु ल। बम्बेसन समोसा किने साथीहरू। साथीहरू, हामी यति सामान किन्यौँ अनि जाँदैछौँ बाबासँग फर्केको। अब कुदायो नि होइन, कुदाउँदो रहेछ नि, तपाईँले नदिएर पो त हो। हाई गरिदेऊ सिस। कति पछि नि तिमी भोलि मेला जाने? 1 गते। साथीहरू, यहाँ हेर्नुहोस् त, हामीले च्यालेन्ज गरेर आयौँ कि भाइ र म कसले जित्यो भनेर। म योदेखि पछाडिको भिडियो हाल्छु, त्यसमा हेर्नुहोस् ल। अब चाहिँ म धन्दाहरू गर्छु अनि एकछिनमा के के गर्छु हजुरहरूलाई देखाउँछु ल। गरिनँ भने यतिकै भिडियो इन्ड गर्छु। 2 दिनको भइसक्यो, लामो भइसक्यो भिडियो। ढाड दुखेको थियो, सुतेको थियो, भर्खर उठेर खाँदैछ।
पापा आयो।
नानी तिमीले खाइसक्यौ? मिठो भयो? खै रहिन्छ दिदी? ए पुगो सिगन पुसेको? ए हाई भनिदेऊ, हाई भन।
हाई भन्नु।
ए कम्ता तर्सिन फुटायौ? यहाँ राखेर यसरी यस्तो थिचेको थिएँ, यहाँ न फुटाइदियो, यता नि फुटाइदियो, यता नि फुटाइदियो। ला सरी भन, सरी भन पुकु। ला अब मामुले त पुकु आया हुन्छ, सरी भन, सरी। खै यता हेरेर सरी भन। ल के छ त यसरी बसेको थियो कि फुटायो। तिम्रो यो घोडा हो, अब फुट्यो तिम्रो चाक चेप्छ नि भाइ फेरि। अफै अफै। ल साथीहरू, अघि चाहिँ हामी खास गरी चाहिँ बुनेर म के पो भन्छ थ्रेडिङ गर्नु गएको थियौँ कि मङ्गलबारे, तर त्यहाँ थ्रेडिङ गर्नेमा प्याक थियो, त्यही भएर नगरी फर्केको थियौँ। अहिले चाहिँ म र भाइ जाँदैछौँ च्यान डाँडा। मम्मी चाहिँ अघि गइसक्नु भएको छ त्यहाँ कपाल कलरहरू के के गर्नुको लागि।
काटेँ।
अब म चाहिँ थ्रेडिङ गर्छु। अब भोलि नयाँ वर्ष त मनाउनु त अलिक राम्रै हुनु पऱ्यो नि, त्यही भएर जाँदैछु।
के भयो पिरामा? ए म त माटो
तिमीलाई कसले देखाउँछ? भाइलाई मात्रै। भाइ भुम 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 पाममा गर
मुख हेर्न के गर्नु? मुख पनि यस्तो गरेर
नै। आम्मा पिरा पनि रहेछ।
उसको दादाले दिएको।
बुम बुम
ऊ अर्को भुम भुम।
यो बुम बुम अरे।
लु लगेर
ल साथीहरू, अब चाहिँ म र भाइ घर पनि आइपुगिसक्यौँ कि। योभन्दा अर्को चाहिँ इन्ट्रेस्टिङ च्यालेन्ज, खतरा च्यालेन्ज आउँदैछ र साथीहरू म र भाइको। मैले 2 दिनको भिडियो मिक्स गरेर हालेको छु कि साथीहरू। आशा छ हजुरहरूलाई मन पऱ्यो होला। अनि अब भोलि चाहिँ नयाँ वर्ष हो, यो भिडियो पोस्ट गर्दाखेरि त नयाँ वर्ष लागिसक्छ होला। हजुरहरूलाई एडभान्समा ह्याप्पी न्यु इयर साथीहरू। अनि अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मन परेमा like, comment, share and subscribe गर्न नबिर्सिनु होला। Bye, love you guys.